दर्शकवृन्द, तपाईहरुले फ्रेममा देखिराख्नु भएको छ यतिखेर वराहपोखरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मान बहादुर वन, उहाँसँग यस पालिकाका भइरहेका गतिविधि र प्रशासनिक हिसाबले के कस्ता कामहरू भइरहेका छन् र भौगोलिक दृष्टिले के कस्ता कठिनाइहरू भोग्नु परेको छ भन्ने समसामयिक विषयमा कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर यस कार्यक्रममा।
धन्यवाद।
तपाईँ यस वराहपोखरी गाउँपालिकामा लगभग असोजबाट प्रमुख प्रशासकीय अधिकृतको कार्यभार सम्हाल्दै हुनुहुन्छ। हालसम्म गरिरहेका यहाँका प्रशासकीय हिसाबका कामहरूले के कस्ता कामहरू भए र कस्ता कस्ता कामहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
पुनः फेरि यहाँलाई धन्यवाद। अब म असोज 5 गते 2077 असोज 5 गते यहाँ हाजिर भएको हुँ र आइसकेपछि यहाँ सबैभन्दा ठुलो कुरो कर्मचारी व्यवस्थापनको थियो। कर्मचारी व्यवस्थापन लगभग लगभग सकियो र त्यो ठुलो वर्षौँदेखि थाँतीरहेको कर्मचारी व्यवस्थापनलाई मैले व्यवस्थापन गर्न म आफै लागेर व्यवस्थापन गर्ने सफल भयो।
हजुर
सबै शाखा वाइज कर्मचारीहरू अहिले हुनुहुन्छ र हामी कामलाई तीव्रता दिइरहेका छौँ। र त्यस पछाडि हामीले अब कार्यालय व्यवस्थापन, कार्यालय बस्ने ठाउँ थिएन, अध्यक्ष लगायत हाम्रो चाहिँ जनप्रतिनिधिहरूको बस्ने ठाउँ नभएको, स्वयं कार्यालयका कर्मचारीहरूलाई सम्म टेबल कुर्सीसम्म नभएको अवस्था थियो।
हजुर
अहिले आएर हामीले कार्यालयलाई पूर्ण रूपमा यो प्रिफ्याब भवन हो, यसलाई हामीले प्रशासनिक चाहिँ अब पछि अब डिपिआर हामी गराएर ठुलो अब आरसिसी बिल्डिङमा पनि हामी लाने जमर्को गर्दैछौँ। र अहिले भइरहेको यो प्रिफ्याब भवनमा चाहिँ हाम्रो त्यस्तै अब यो के अरे बस्ने कुर्सीहरूदेखि लिएर तपाईँको चाहिँ व्यवस्थापन गर्न कर्मचारीलाई काम गर्ने वातावरण थिएन। त्यो काम गर्ने वातावरण अहिले सिर्जना गरेर प्रत्येक योजनाहरू चालु आएको योजनाहरूलाई हामीले चाहिँ सम्झौता गरिवरी अहिले हामी म आइसकेपछि सम्झौता हुने बित्तिकै अहिले लगभग लगभग हामीले दुईटा वडाका लगभग कम्प्लिट चाहिँ योजनाहरू हामीले चाहिँ भुक्तानी दिइसकेका छौँ।
हजुर
अब हामीले यो ढुङ्गागिटी बालुवाको चोरी निकासी रोक्नको लागि भर्खर आइसक्यो, अब हामी टेन्डर प्रक्रियामा जाँदैछौँ।
हजुर
त्यस्तै हामीले तपाईँको चाहिँ धाप्लाङबाट बाह्रपोखरीसम्मको सडक अहिले जुन मध्ये जुन 32 किलोमिटर मध्ये अहिले हामीले 23 किलोमिटर डिपिआर कार्य लगभग सम्पन्न हुने क्रममा छ।
हजुर
त्यस्तै अब अहिले हामीले के गर्छौँ भन्दाखेरि यो सुनापतल डाँडालाई यहाँ पर्यटन गाउँ छनौटको लागि सुनापतल डाँडालाई छनौट गरेर हामीले अब सम्बन्धित निकायमा पठाएका छौँ। त्यस्तै हामीले वर्षौँदेखि यहाँको सबैभन्दा ठुलो जडको रूपमा रहेको सरकारी सम्पत्तिको दुरुपयोग भइरहेको र तपाईँको चाहिँ यो वराहपोखरी मन्दिर आसपासका गुठीको जग्गाहरू अतिक्रमण गरेर घर टहराहरू बनाएर बसेकाहरूलाई व्यवस्थापन गर्न हामी लगभग लगभग अब अन्तिम चरणमा पुग्यौँ र अब हाम्रो चाहिँ हामीले त्यहाँका जनताहरूसँग जसले अठोट गरेर बस्नु भएको थियो त्यहाँ उहाँहरूसँग पनि हामीले पटक पटक ताकेता गरेर त्यो व्यवस्थापन कार्यलाई अन्तिम चरणमा गएर भर्खर हाम्रो अब घर टहराहरू हटाउन सुरु भएको छ।
हजुर
यसलाई पनि मैले यो 5 महिनाभित्रमा 5 महिना पुग्दा नपुग्दै यसलाई पनि मैले ठुलो उपलब्धिको रूपमा लिएको छु।
उपलब्धिमूलक काम गर्नु। हजुर
यसमा सबै जनप्रतिनिधिहरूको सहयोग भएको छ। मैले चाहिँ प्रमुख जिल्ला अधिकारी सुरक्षा निकायहरूसम्म खबर गरेर उहाँहरूले पनि हौसला हिम्मत दिनुभयो। यसलाई जनप्रतिनिधिहरूले पनि हामीले पटक पटक मिटिङ वार्ता छलफल गरेर यो कामलाई हामीले चाहिँ सहज रूपमा अब व्यवस्थापनमा लागेका छौँ। र अहिले हामी धमाधम हाम्रो सम्झौता भएको योजनाहरू कार्यान्वयन गर्ने चरणमा छ र योजना अनुगमनहरू हामी गरिरहेका छौँ। र सबभन्दा विकास निर्माणको यहाँ खुड्किलोको रूपमा रहेको तपाईँको चाहिँ यो बाटो जो धाप्लाङबाट यता लागिसकेपछि लगभग यो 2 घन्टा लाग्छ यहाँ आउनलाई, यो बाटोको हामीले सडक स्तरोन्नतिको लागि हामीले प्रदेशमा पनि हामीले तपाईँको चाहिँ के अरे अनुरोध गरेका छौँ, लेखेर पठाएका छौँ, सम्बन्धित निकायहरूमा हामीले भनेका छौँ।
हजुर
विद्युतीकरणको लागि हामीले केन्द्रमा पहल गरेका छौँ। यहाँ भएका बजेटहरूको व्यवस्थापनको लागि हामी अब फेरि विद्युतीकरणको पनि टेन्डर प्रक्रियामा जाँदैछौँ। यही नै छ अहिलेसम्मको विकास निर्माणको कुराहरूको हकमा।
मैले अलिकति बिचमा रोकेँ। यो अहिले अलिकति भौगोलिक दृष्टिकोणले पनि अलिकति विकट मानिने यो वराहपोखरी गाउँपालिकामा अलिकति यो नेटको पहुँच कस्तो छ? अलिकति नेट नभएको कारणले अलिकति सेवाग्राहीमा काम गर्नलाई अलिकति ढिलाइ हुने या त्यस्तो कुनै किसिमको अप्ठ्यारो कस्तो भोगिराख्नु भएछ यो बिचमा?
पक्कै पनि अब समस्या थियो र तर अहिले हामीले यसलाई चाहिँ पूर्ण रूपमा सम्झौता गरेर हामीले यो नेट सञ्चालन गर्ने हाम्रो तेस्रो पक्षसँग सम्झौता गरेर अहिले नेटको कार्यालय त धेरै नै हामीले पहिलाको भन्दा सहज, अहिले हाम्रो काम रोकिएको छैन। हामी वेबसाइट हाम्रो अपडेट छ, हाम्रो सूचना र प्रविधिको हकमा हामी यो दुर्गम दूरदराजमा बसेर खोटाङ जिल्लाबाट यहाँ आइपुग्न लगभग 7-8 घन्टा लाग्छ। यति दुर्गममा बसेर अति यहाँ तपाईँको चाहिँ टेलिफोन नलाग्ने, मेन समस्या चाहिँ टेलिफोन नलाग्ने हो। त्यसलाई पनि अब अहिले टावर बन्ने क्रममा छ। यो सूचना र प्रविधिको हकमा चाहिँ अहिले चाहिँ हामी व्यवस्थित छौँ, अहिले व्यवस्थित छौँ।
अलि व्यवस्थित हुनुहुन्छ भने पछाडि अब अन्त्यमा जाँदा जाँदै मैले भन्न छुटेका, मैले भन्न बिर्सेका र हजुरले भन्न छुटेका केही कुरा छन् कि?
अब सर्वप्रथम म तपाईँको यो मिडिया मार्फत मलाई पनि आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु। र सञ्चार मलाई तपाईँ सबै सञ्चारकर्मीहरूको साथ सहयोग छ। यति दूरदराजमा हामीले आएर चाहिँ सेवा गरेका छौँ। यहाँ तपाईँको चाहिँ अहिले 4 बजे पछाडि लेक सुरु हुन्छ, बिहान 8 बजीसम्म तपाईँको चाहिँ मान्छे उठ्न सक्ने अवस्था रहँदैन।
हजुर।
यहाँ तपाईँको चाहिँ मेन समस्या भनेको यो प्राकृतिक अलिकति उसको हिसाबले पनि हामी चाहिँ एकदम दूरदराजमा छौँ। र यसलाई सहज रूपमा भर्खरै भर्खरै हामीले कर्मचारीहरूलाई चाहिँ यहाँ आउन जान सजिलो होस् भन्ने दृष्टिकोणले हरेक कर्मचारीहरूलाई यहाँ राम्रो छ, तपाईँहरू आउनुहोस् भनेर आकर्षित पनि गरेको अवस्था छ। यहाँको जनताको मान्छेहरूलाई चाहिँ काम आजको जस्तै अब यहाँ चाहिँ के थियो भने पहिला व्यवस्थित हिसाबले चाहिँ कामहरू नहुने, तपाईँको चाहिँ भए पनि त्यो अलिकति कस्तो कस्तो नमिलेको जस्तो थियो। अहिले हामीले सबै तपाईँको साथी मैले यहाँ शाखा प्रमुखहरूसँग सरसल्लाह गरेँ, तपाईँको चाहिँ सबैलाई व्यवस्थित गरेर लाँदैछु। टेबल कुर्सीदेखि लिएर कम्प्युटरदेखि लिएर हरेक कुराहरूको यहाँ व्यवस्थापन हुँदैछ। अब हामी केही फर्निचरहरू पनि हामीले चाहिँ व्यवस्थापन गर्दैछौँ। र मैले समग्र भन्न खोजेको के भने यहाँको जनतालाई सेवा दिने क्रममा दुःख नपाउन् भन्ने हिसाबले हामीले वार्ड वार्डसँग समन्वय गरेका छौँ, वार्ड अध्यक्षज्यूहरूसँग समन्वय गरेका छौँ, हामीले सम्बन्धित तपाईँको चाहिँ विभिन्न सामाजिक संस्थाहरू समन्वय गरेका छौँ। र यहाँको जनतालाई चाहिँ पहिल्यै नै तपाईँ यहाँ आएर दूरदराजमा 3 घन्टा 4 घन्टा हिँडेर आउनुपर्छ, 5 घन्टा पनि हिँडेर आउनुपर्छ र उहाँले दुःख नपाउन् भनेर पहिल्यै हामीले तपाईँको चाहिँ नागरिक वडापत्रदेखि सूचना अपडेटहरूदेखि लिएर कुन कामको लागि के कागज चाहिन्छ त्यो कागजहरू पनि हामीले टाँस गरेर यो कामको लागि यो सम्बन्धित वडालाई पनि भनेका छौँ। हाम्रो कर्मचारी खटाएका छौँ, प्राविधिक खटाएका छौँ। यो सबैलाई चाहिँ यो व्यवस्थापन गरेर वराहपोखरी गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ।
हस्त, व्यस्त बावजुदका समय पनि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि हामी पक्कै पनि हामी सञ्चारकर्मी हजुरहरूको गाउँपालिका आएर यस्तै गतिविधिका रूपमा फेरि पनि प्रकाशित गर्ने जमर्को गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरू सबैलाई धन्यवाद।